रबि लामिछानेलाई अदालतले जे भन्यो त्यही गर्दा पनि हिजो भएको घटना भयानक छ। रबिलाई जेलमा लगेर सिध्याउने कुरा र जिबि राई काठमाडौँ आएर केपी ओलीलाई भेटेको कुराले झन रबि कमजोर हुने हुन् कि भन्ने आशंका लागिरहेको छ। रबि विरुद्ध प्रमाण नहुँदा नहुँदै पनि हिजो न्यायिक निकाय भन्दै रबिलाई प्रहरीको जिम्मा लगायो। ओली सरकार र जिबि राईको ग्रान्ड डिजाइनमा रबिलाई जुन हालतमा पनि सिद्ध्याउनै पर्छ भनी लागि परिरहेका छन्। न्यायिक हिरासत भन्दै प्रहरीको जिम्मा लगाउने र केपी ओली सरकारको रबिलाई सिद्ध्याउनको लागि कुरा गर्नु ठुलो षड्यन्त्र बुन्दैछन्। रबिले आजै सतर्कता अपनाउनु पर्छ। काठमाडौँ जिल्ला अदालतमा हिजो सरकारी वकिलले रबिको विषयमा अध्ययन नगरेको भन्दै थुनचेक बहस हुन सकेन। यदि अध्ययन नै नगरेको थियो भने किन बहस गर्न आएको? त्यही केपी ओलीको पुच्छर भएर लागे हुन्छ। काहीँ कतै केपी, गगन देउबा र आर्जुले यी सरकारी वकिललाई पैसा खुवाएर आफ्नो हातमा पारिसकेका छन्। जिबि राई काठमाडौँ आएको खबरले ठुलो मोड लिएको छ। सरकारले जिबि राईले समात्नै सक्दैन, किनकि जिबि राईले समात्यो भने आफू पनि फस्छु भनेर यो सरकारले जिबि राई जोगाइरहेको छ। आज पनि रबि लामिछानेको काठमाडौँ जिल्ला अदालतमा थुनचेक बहस छ। 11 बजेदेखि सुरु हुनेछ। उनलाई हिजो काठमाडौँ जिल्ला प्रहरी कार्यालयको जिम्मा लगाएको थियो। यो देशमा यी भ्रष्ट नेताहरू खुलेआम हिँडिरहेका छन्, तर रबि जस्ता युवा नेता यसरी शास्ति खेप्नु परेको छ। जबसम्म यो देशमा यी भ्रष्ट नेता हुन्छन् तबसम्म रबि जस्ता नेताहरू फसिरहन्छन्। जबसम्म यी भ्रष्ट नेताहरू जेलमा कुचिँदैनन् तबसम्म यी रबि जस्ता जनप्रिय नेताहरू यसरी अदालतको चक्की काट्दै हिँड्छन्। यस्तै समाचार हेर्न र सुन्न सी पार्टी नेपाल सब्सक्राइब गर्न नबिर्सिनुहोला।